छैटौँ अनुसूची लागू भएको क्षेत्रहरूमा एनआरसी अनि क्याब लागू नहुने गोरामुमोले बताए। ब्रान्च विज्ञप्ति कमिटीले वर्तमानमा देशको कतिपय क्षेत्रहरूमा सीएबी अनि एनआरसीको विरोध भइरहेको समयमा हाम्रो पहाडमा पनि एक दुईवटा राजनैतिक दलहरूले क्याब र एनआरसीको विरोध गरिरहेको छ। तर छैटौँ अनुसूची लागू भएको क्षेत्रतिर यो लागू नहुने भएको भन्दै यसमाथि सबैले सहयोग गर्नुपर्ने बताएका छन्। यस विषयमा गोरामुमोको पक्षबाट सुझाव अनि पहाडवासीहरूलाई अवगत गराउँदै केही दिन अगाडि भारतका गृहमन्त्रीले छैटौँ अनुसूचित क्षेत्रहरूमा क्याब र एनआरसी लागू नहुने भनेर स्पष्ट गरिसकेका छन् र यहाँ क्याब र एनआरसीको विरोध गरेर आफ्नो ऊर्जा खर्चाउनुभन्दा पहाडको निम्ति संसदमा तयार रहेको छैटौँ अनुसूची पहाडमा चाँडो लागू गराउने दबाव सरकारलाई दिए बङ्गालमा क्याब र एनआरसी लागू भए पनि हाम्रो क्षेत्रहरू दार्जिलिङ, कालिम्पोङमा क्याब र एनआरसीको कुनै प्रभाव पर्ने नै थिएन। साथै छैटौँ अनुसूचीमा हाम्रो आफ्नै विधानपालिका हुने थिए। भूमिको अधिकार हामीले पाउने थियौँ, जुन अधिकार अन्तर्गत चियाबारी, वनबस्ती, डिआई फन्डका जमिनहरूको पर्जापट्टाको समस्याहरूको समाधान गर्न सक्ने थियौँ र देशको गृहमन्त्रीले हिजो मात्र मुम्बईको एउटा कार्यक्रममा क्याब र एनआरसी कुनै पनि हालतमा देशमा लागू गर्ने भनिसकेका छन्। यस्तो स्थितिमा हामीले छैटौँ अनुसूचीलाई समर्थन गरी पारित गराउन सके असल हुने पनि गोरामुमो खरसाङ ब्रान्चको प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले बताएका छन्।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्चको तर्फबाट सम्पूर्ण पहाड तराईवासीलाई न्यानो अभिवादन टक्राउँदै हामी तपाईँहरूको समक्ष फेरि आएका छौँ, तपाईँहरूको घर घरमा टिभी मार्फत। र विशेष चाहिँ अहिले वर्तमानमा भारत देशको कतिपय क्षेत्रहरूमा सीएए र एनआरसीको विरुद्धमा कतिवटा यस्तो हिंसात्मक आन्दोलनहरू भइरहेको छ, कतिवटा आगजनीहरू भइरहेको छ। र यही विषयलाई लिएर, सीएए र एनआरसी विषय लिएर दार्जिलिङ पहाडमा पनि अब एक दुईवटा पार्टीहरूले विरोध जनाइरहेको छ है। र हामी के भन्न चाहन्छौँ भने विगत केही दिन अगाडि भारतका गृहमन्त्रीले र जुन जुन क्षेत्रहरूमा छैटौँ अनुसूची छ, त्यो क्षेत्रहरूमा सीएए र एनआरसी लागू हुँदैन भनेर स्पष्टसँग भनिदिइसक्नु भएको छ। र हामीले यहाँनिर सीएए र एनआरसी विरोधमा यहाँनिर कतिवटा कार्यक्रमहरू गरेर आफ्नो ऊर्जालाई खर्चिनु भन्दाखेरि चाहिँ छैटौँ अनुसूचीको निम्ति समर्थन गरेर अगाडि आएर पहाडमा चाँडोभन्दा चाँडो छैटौँ अनुसूची लागू गरिदिनको निम्ति सरकारलाई दबाउ दियो भने हामी यो एनआरसी र यो सीएए भन्ने यो जुन चाहिँ छ, यो सबैबाट हामीले के पाउनेछौँ, छुटकारा पाउनेछौँ। र भोलिको दिनमा है सीएए र एनआरसी बङ्गालमा लागू भए पनि हाम्रो दार्जिलिङ, कालिम्पोङ पहाडमा चाहिँ छैटौँ अनुसूची चाहिँ यो सीएए एनआरसीको निम्ति कवच भएर हाम्रो लागि अगाडि आइदिने र हामीलाई बचाउनेछन्। र हिजोको एउटा मुम्बईको कार्यक्रममा मात्रै भारतका गृहमन्त्री अमित शाहले भनिसक्नु भएको छन् कि कुनै पनि हालतमा जस्तै विरोध गरे पनि हामी यो देशमा सीएए हामी लागू गराउँछै भनेर भनिसकेको छ। भनेपछि यहाँनिर हाम्रो विरोध र हाम्रो गरेको जुन सीएए एनआरसीको विरोधको कार्यक्रमहरू त्यति हाम्रो निम्ति फल ल्याउँछ भनेको जस्तो हामीलाई लाग्दैन, यो अलिक निष्फलै हुन्छ जस्तो लाग्दैछ। र हामीले चाहिँ छैटौँ अनुसूचीलाई नै हामीले अलिकति जोड दियौँ भने है, संसदमा तयारमा रहेको छ पहाडको निम्ति छैटौँ अनुसूची, र छैटौँ अनुसूची हामीले पायौँ भने सर्वप्रथम त हाम्रोमा विधानपालिकाको हाम्रोमा सामर्थ्य आउनेछ अनि हामीले भूमिको अधिकार पाउनेछौँ। भूमिको अधिकार अन्तर्गत हामीले चियाबारी, वनबस्ती अनि डिआई फन्डको जुन जमिनहरू छ, ती जमिनहरूको पर्जापट्टा दिने हामीले क्षमता पाउनेछौँ। अनि यो सबै हामीलाई एनआरसीबाट, यो सीएएबाट पनि हामीलाई अलग राख्नेछ। र हामी सारा है पहाडको, तराईको, डुवर्सको जनतालाई हामी अवगत गराउन चाहन्छौँ र हामीले छैटौँ अनुसूचीलाई नै एकपल्ट है पहाडमा लागू गराउने सरकारलाई दबाउ दियो भने चाहिँ अझै असल हुनेछ। र कोही पनि चाहे है व्यक्तिगत तौरमा होस्, चाहे साङ्गठनिक तौरमा होस्, कोही पनि अब अहिले घडी छैटौँ अनुसूचीलाई समर्थन गरेर अगाडि आउँछ भने उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने कुनै व्यक्ति विशेष हो या कुनै सङ्गठन, साङ्गठनिक एउटा साङ्गठनिक रूपमा नै आएको होस्, उहाँहरूको हार हुँदैन। जीएनएलएफको अगाडि उहाँहरूको हार हामी मान्दैनौँ र यो चाहिँ हामी गोर्खा जातिको हितको निम्ति यसलाई चाहिँ सर्वोपरि मान्नेछौँ। र अर्को कुरो चाहिँ के छ भने है, छैटौँ अनुसूचीको हामी गर्दैछौँ र पनि यो हुँदाहुँदा यद्यपि गोर्खाल्यान्ड र युटीको नै कुरा गर्नुहुन्छ र गर्छ भने हामी जीएनएलएफ चाहिँ स्पष्ट अडान राख्छौँ कि छैटौँ अनुसूची बेगरको गोर्खाल्यान्ड र युटी पनि अधुरो नै हुनेछ। यो त प्रमाण भइसकेको छ, यो सिएएको कारणले गर्दा नै प्रमाण भइसकेको छ, होइन? र हामीले छैटौँ अनुसूची चाहिँ हामी चाहे गोर्खाल्यान्ड होस्, चाहे युटी होस्, गोर्खाल्यान्ड र युटीमा पनि छैटौँ अनुसूची भन्ने अडान चाहिँ हामी राख्छौँ। र अब जुन बीजेपीले गत लोकसभामा राजनीतिक स्थायीकरणको उल्लेख गरेको थियो, त्यो विषयमा पनि अब गोरामुमोको केन्द्रीय समिति चाँडै बसेर सरसल्लाह सुझावहरू गरेर एकाअर्कामा एउटा पत्राचार गर्नेछ केन्द्र सरकारलाई है। र चाँडै अब यो विषयहरू लिएर, यो सिएए भयो, एनआरसी विषय भयो, हाम्रो राजनीतिक स्थायी समाधानको बारेमा चाहिँ वार्ता सुरु गर्नुपर्छ भनेर दबाउ दिने। र यो वार्ता सुरु भएपछि चाहिँ हामीले जुन कुरो भन्यौँ, अब स्थायी राजनीतिकरण के हो हामीलाई थाहा छैन, त्यसमा अब होइन के हुन्छ हुन्छ। र हामी चाहिँ विशेष है गोर्खाल्यान्ड र युटी नभएको खण्डमा चाहिँ दार्जिलिङ पहाडलाई चाहिँ छैटौँ अनुसूची नै यस बेला चाहिँ समय सापेक्ष भन्ने हामी के गर्छौँ, हामी मान्छौँ र जनतालाई पनि हामी अवगत गराउन चाहन्छौँ। सुरक्षाको निम्ति छैटौँ अनुसूची आजको दिनमा पहाडमा एकदमै समय सापेक्ष छ भने।